थकान हटाउन र मिठो निद्रा पार्न दिउँसो गर्न सकिने 5 उपाय। रातिको निद्रा पश्चात मन चङ्गा भएको अनुभूति गर्ने आधार दिउँसै बनिसकेको हुन्छ। मिठो निद्रा पार्न र कम थकान महसुस हुने अवस्थाका लागि यहाँ केही सुझाव प्रस्तुत गरिएको छ। के तपाईलाई थाके जस्तो भइरहन्छ? त्यस्तो महसुस गर्ने तपाई मात्र हुनुहुन्न अनि तपाईले आफ्नो सुत्ने बानी सुधार्नु बारे सोचिरहनु पनि भएको होला। प्रत्येक रात सुत्ने नियमित समय अनि ओछ्यानमा फोन चलाउन बन्द गर्ने जस्ता उपायहरूले सहयोग पुग्छ भनेर हामी बारम्बार बताइरहेका छौँ। तर राम्रो निद्रा पार्नका लागि यति रात्रिकालीन अनुशासनले मात्र पुग्दैन। चङ्गा महसुस गर्नु भनेको राति राम्रो निद्रा पार्नुसँगै मात्र साथै सम्बन्धित हुन्छ। दिउँसो पख गरिने अन्य क्रियाकलापले पनि यसमा प्रभाव पार्न सक्छ। शरीर हलुको भएको अनुभूति गर्न, ऊर्जाको स्तर बढाउन तथा निद्राको गुणस्तर सुधार्न यी 5 उपाय गरिन्छ। यी उपायहरू शयनसँगै सम्बन्धित तपाईको बानी नफेरिकन अपनाउन सकिन्छ। संसारका प्रत्येक 3 मध्ये एक मानिसमा पर्याप्त आइरन तत्त्व हुँदैन। शिशु तथा साना बालबालिका, किशोरी एवं प्रजनन गर्न सक्षम उमेरका महिला, महिनावारीमा हुने रक्तस्रावका कारण गर्भवती, कठिन खेलको खेलाडी, शाकाहारी, विशेष गरी भिगन तथा बारम्बार रक्तदान गर्नेहरूमा यस्तो समस्या उत्पन्न हुने बढी जोखिम हुन्छ। तर यी बाहेक पनि जुनसुकैले आइरनको कमी वा त्यसको कारण रक्त अल्पता हुन सक्छ। थकान हुने, राति छटपटी हुने र बिउजने जस्ता लक्षणहरू यसमा पर्छन्। आफ्नो सुताई सम्बन्धी बानीमा हेरफेर गर्दा समेत यदि तपाई बारम्बार थकित महसुस गर्नुहुन्छ भने डाक्टरसँग सल्लाह गरेर फेरिटिन, शरीरमा आइरन सञ्चय गर्ने प्रोटिन तथा शरीरभरि अक्सिजन पुर्याउने हिमोग्लोबिनको स्तर जाँच्नुहोस्। यदि तपाईलाई आइरनको कमी छैन भने पनि खानपानमा ध्यान दिएको त्यसबाट जोगिन सकिन्छ। सबभन्दा सहजै शरीरले सोच्न सक्ने आइरन, जसलाई हिम आइरन भनिन्छ, त्यसको मुख्य स्रोत माछा, मासु तथा अन्डा हुन्। हिम आइरन अर्थात् गेडागुडी तथा हरियो सागसब्जी जस्ता स्रोतबाट प्राप्त हुने आइरन तत्त्वलाई शरीरले सहजै ग्रहण गर्ने सँगसँगै भिटामिन संयुक्त खाना खानुपर्छ। धेरै अध्ययनहरूले पत्ता लगाएको एक कुरा के हो भने बढी फलफुल तथा तरकारी खाने मानिसहरूमा बढी राम्रो निद्रा पर्छ। तयारी खानेकुरा तथा सफ्ट ड्रिङ्क जस्ता पेय पदार्थ धेरै खानेको निद्रा कम सहल हुन्छ। मेडिटेरियन डाइट भनेर भनिने तरकारी, फलफुल, दाल, रोटी, गेडागुडी, ड्राई फ्रुट, सग्लो अप्रोसित अन्न, होल ग्रेन तथा कम चिल्लो भएका दुग्ध पदार्थ खाने मानिसहरूमा अरूको तुलनामा निद्रा राम्रो परेको पाइन्छ। अनि जसलाई रातमा 5 घण्टाभन्दा कम निद्रा पर्छ उनीहरू चाहिँ राम्रो निद्रा पर्नेहरूको तुलनामा कम मात्रामा iron, zinc, selenium, phosphorus, magnesium, vitamin C र लुटिन उपभोग गरेको पाइन्छ। आइरन तत्त्वमा ध्यान दिनुहोस्। हरिया सागसब्जी खानुहोस्। साँझ पख भए पनि छोटो कसरत गर्नुहोस्। मदिरा तथा सुर्ती सेवनमा कटौती वा पूर्ण रोक गरिदिनुहोस्। बिहानीको नास्ता नत्याग्नुहोस्। भोजन नियमित समयमा गर्दा पनि फाइदा पुग्न सक्छ। मेडिकल विद्यार्थीहरूमा गरिएको अध्ययन र ताइवानमा 1800 स्नातक विद्यार्थीहरूमा गरिएको सहितका अन्य अनुसन्धानले पनि जथाभावी समयमा खाने मानिसको तुलनामा नियमित समयमा खानेकुराहरू कम आलस्यको अनुभव भएको पाइएको थियो। यी दुई अध्ययनमा अवलोकन आधारित थियो। त्यसैले बढी आलस्य अनुभव गरेका विद्यार्थीहरूले सम्भवतः बिहानीको नास्ता गर्ने वा नियमित समयमा खाना खाने समय निकाल्न नसकेको पनि हुन सक्छ। तर पनि बढीभन्दा बढी अनुसन्धानले के देखाएका छन् भने शरीरको सर्केडियन रिदमले हामी कति बेला खान्छौँ भन्ने विषय प्रभावित पार्न सक्छ अनि हामीले कति बेला खाएको छौँ भन्ने विषयले पनि हाम्रो सर्केडियन रिदमलाई प्रभावित पार्न सक्छ। अर्थात् यो सम्बन्ध दोहोरो हुन्छ। अरू केही नभए पनि यदि तपाई थकित वा आलस्य महसुस गरिरहनु भएको हुन्छ भने बिहान कम्तीमा केही अन्डा वा एक कचौरा दलिया खाएर मात्र बाहिर निस्कनु बानी बसाल्नु एक सहज सावधान हुन सक्छ।